खास गरेर अपी हाइड्रो पावर आफैमा एउटा प्रतिष्ठित कम्पनीका रूपमा स्थापित भइसकेको कम्पनी हो, जसले आफ्नो कम्पनी मार्फत शाखा कम्पनीका रूपमा विकास गरेर मध्य चमेलिया हाइड्रो पावरलाई 28.3 मेगावाटको विद्युत फेरि उत्पादन गर्ने गरी त्यसका लागि वित्तीय व्यवस्थापनका लागि यो कार्यक्रम आयोजना गर्नुभएको छ। मेरो समयका कारण म चाँडै निक्लिनु पर्यो र केही समयमा वित्तीय व्यवस्थापनको हस्ताक्षर दुवै पक्ष हुने कुरामा म विश्वस्त छु र म शुभकामना व्यक्त गर्न चाहन्छु। हामी सबैलाई थाहा छ, खास गरेर यो सेक्टरमा लाग्ने मान्छेलाई अझ बढी थाहा छ र ब्याङ्कर्सहरूलाई थाहा नहुने कुरै भएन। समयमा सम्पन्न गर्न सकियो भने बढी लाभान्वित हुने कुरामा शङ्का छैन। कुनै कारणले जति समय व्यतीत हुन्छ त्यसको ब्याजहरू बढ्ने र प्रत्यक्ष लाभ प्राप्ति गर्न समय लाग्ने भएका कारणले पनि त्यतातिर ध्यान दिनुहुन म प्रवर्धक साथीहरूलाई आग्रह गर्न चाहन्छु। त्यसका लागि पनि समयमै सम्पन्न रहोस् भनेर म शुभकामना व्यक्त गर्न चाहन्छु। यो पहिलो कुरा हो। दोस्रो कुरा, अहिले केही कुराहरू गुन्जिन थालेका छन्। अहिले बजेट भाषणमा टेक एण्ड पे भन्ने शब्दले प्रवेश पाइसकिसकेपछि अब वित्तीय व्यवस्थापन कसरी होला, हामीले निर्माण भएको कुरा गरेको कुरा सरकारले लिइदिएन भने अर्थात् एनइएले लिइदिएन भने के हुने होला भन्ने खालको एउटा सनसनीपूर्ण खबरका रूपमा बाहिरिएको छ। म तपाईँहरूलाई आग्रह गर्न चाहन्छु, यो ऊर्जा मन्त्रालयको प्रस्ताव नभएका कारणले कुनै त्रुटिवश या कुनै छलफलका क्रममा त्यो समावेश भएको हुनुपर्छ। हामीहरूले यस विषयमा अर्थमन्त्रीज्यूसँग पनि कुरा गरेका छौँ, सामान्यज्यूसँग कुरा हुन पाएको छैन र प्रवर्तक साथीहरू सबैजना सुनिन्छ नि, आएर मसँग कुरा पनि गर्नुभएको छ। त्यसो भएका कारणले यतातिर नआत्तिकन काम गर्नलाई म अनुरोध गर्न चाहन्छु, किनभने सरकारले प्रष्टसँग पहिलो पटक 10 वर्षको नीति ल्याएको छ। 28,500 मेगावाट उत्पादन गरिसक्ने पुर्याउने, अहिले 3600 मेगावाट मात्रै हामीसँग छ, बाँकी झन्डै 25,000 मेगावाट विद्युत उत्पादन गर्नुपर्ने लक्ष्य छ 10 वर्षभित्र। हामीले अझै बढी उत्पादन गर्न सक्यौँ भने पनि नकिन्ने र बिक्री नहुने अवस्था भने छैन। हामीहरूले अत्यन्तै न्यून हिसाबले हिसाब गरेर अहिलेको मागलाई ध्यानमा राखेर हेर्दा अबको 10 वर्ष पछाडि आन्तरिक खपतै 13,500 हुने अनुमान छ। यो न्यूनतम हिसाबले मानौँ हाम्रो क्रय शक्ति बढ्दै जाने अवस्था छ र सबैका घरमा फ्रिज राख्न थाल्यौँ, सबैका घरमा इलेक्ट्रिक चुलो राख्न थाल्यौँ भने र हामीहरूले अधिकतम विद्युतीय उपकरणहरू प्रयोग गर्न थाल्यौँ भने त्यो माग अझ बढ्न सक्छ। आज पनि हामीहरूले उद्योग धन्दामा आवश्यक जति विद्युत दिन सकेका छैन। हामी ठुला ठुला मल कारखानाहरूको स्थापना गर्न गइराखेका छौँ, बजेटमा सुन्नुभयो होला। अन्य उद्योग धन्दाहरू पनि थप्ने सरकारको रणनीति छ। त्यसो भएका कुरा कारणले आफैमा विवादित विषय भएका कारणले यो टेक एण्ड पेका कुरालाई लिएर फाइनेन्स नगर्नुपर्ने अर्थात् उत्पादन नगर्नुपर्ने भन्ने रहन्न।
सँगसँगै हामीहरूले 10,000 मेगावाट त इन्डियामा बिक्री गर्नलाई सम्झौता गरेका छौँ। त्यति मात्रै होइन, हामीले अहिले समयमा उत्पादन गर्ने क्षमता कति हो त? वार्षिक हामी कति गर्न सक्छौँ र 10 वर्षमा 28,000 पुर्याउन सक्छौँ कि सक्दैनौँ, प्रश्न त्यहाँनिर हो। र त्यसलाई पनि आधार मानेर ट्रान्समिसन लाइन पनि अन्तर्देशीय ट्रान्समिसन लाइन निर्माण गर्नलाई, नमस्कार, निर्माण गर्नलाई हामीहरूले इन्डियासँग सम्झौता गरेर अगाडि बढिसकेका छौँ। हामीले अन्तर्देशीय व्यापारको पनि सँगै कुरा गरिराखेका छौँ। तपाईँहरूलाई थाहा छँदैछ, यो सरकार बनेपछि पहिलो पटक बङ्गलादेशमा इन्डियाको ग्रिड प्रयोग गरेर 40 मेगावाट बिक्री गऱ्यौँ। त किन 40 मेगावाट मात्रै बिक्री गरे होला भन्ने लाग्न सक्छ। बङ्गलादेशको माग अत्यन्तै बढी छ, तर हामी त्यति दिन सक्दैनौँ। अहिले पनि बर्खायामको विद्युत मात्रै हामीले बिक्री गर्न सक्छौँ, हिउँदमा उल्टै हामी किनिराखेका छौँ। अहिले इन्डियाले आफ्नो ग्रिड मार्फत बङ्गलादेशमा 1000 मेगावाट जाने ट्रान्समिसन लाइन मात्रै बनाएको छ। इन्डिया आफैले 950 मेगावाट दिइराखेको छ। त्यस कारणले त्यो खाली ग्याप 50 मेगावाट बराबरीको ग्यापलाई हेरेर 40 मेगावाटको सम्झौता गरेर हामीहरूले अहिले 40 मेगावाट मात्रै बिक्री गर्ने। त्यहाँको माग अत्यन्तै बढी छ, हामीले जति उत्पादन गरे पनि हुन्छ। र अहिले भारत सरकारसँग कुरा भएको छ, बङ्गलादेशको ग्रिड पनि अपग्रेड गर्ने, 2000, 3000, 4000 गर्दै बढाउँदै हाम्रो सप्लाईलाई ध्यानमा राखेर ग्रिड अपग्रेड गर्ने र अहिले 10 वर्षभित्रमा 5-6 हजार मेगावाट हामीले बङ्गलादेश दिन सकिन्छ कि हाम्रो उत्पादनमा भर पर्ने भयो, माग त्योभन्दा बढी छ। त्यसो भएको कारणले हामीहरूले 10 वर्षलाई 28,500 यस हिसाबले भने हौँ। त्यो लक्ष्य न्यूनतम त्यति उत्पादन गर्न सकियो भने पनि, त्योभन्दा बढी उत्पादन गर्न सकियो भने पनि हाम्रो बजार छ। त्यसो भएको कारणले बजारका लागि पनि चिन्ता गर्नु पर्दैन। अहिले हामी विद्युत ऐन निर्माण गरिराखेका छौँ। अब एक महिना पछाडि तपाईँहरूले नयाँ ऐन प्राप्त गर्दै हुनुहुन्छ। त्यहाँ थुप्रै कुराहरू निजी क्षेत्रलाई साथमा लिएर हिँड्ने खालका विषयहरू समावेश भएको छ। हामीले प्राधिकरणले मात्रै किन विद्युत किनेर बेच्नु पर्यो? आन्तरिक खपतलाई किनेर बेचे हुन्छ, बाह्य बिक्रीका लागि अरू कोहीले पनि गर्न सकिन्छ भनेर त्यस पक्षमा पनि यो ऐन निर्माण हुँदैछ। उत्पादन, वितरण र प्रसारणलाई अलग अलग गरेर प्रतिस्पर्धात्मक ढङ्गले काम गरौँ न भनेर हामी काम गरिराखेका छौँ। अर्कोतर्फ ट्रान्समिसन लाइन अहिलेसम्म प्राधिकरणले मात्रै बनाइराखेको अवस्था हो। भर्खरै तपाईँहरू प्राइभेट सेक्टरहरू र आरपिजिसिएल मिलेर एउटा ट्रान्समिसन लाइन बनाउने सम्झौता मात्रै गर्नुभएको छ। यसमा व्यापक रूपले प्राइभेट सेक्टरलाई इन्क्लुड गरेर ट्रान्समिसन लाइन निर्माण गर्ने, जसका लागि विलिङ चार्जको दर रेट चाँडै तय हुँदैछ। त्यसो भएपछि बजारको चिन्ता गर्नुपर्ने कुरा छैन। त बजारको चिन्ता गर्नुपर्ने कुरा छैन, उत्पादन गर्ने स्रोत हामीसँग छ भनेपछि यो टेक एण्ड पे चाहिँ कसका दिमागमा आएछ, मलाई नै अचम्म लागेको छ। किन गर्नु पर्यो रहेछ? फेरि मन्त्रालयको प्रस्ताव पनि होइन। हरेक कुरा यहाँ पूर्व मन्त्रीजी हुनुहुन्छ, लामो समय राजनीति गर्नुभएको हाम्रो आदरणीय नेता हुनुहुन्छ। हरेक मन्त्रालयको प्रस्ताव आफ्नो नभइकन बजेटमा आउन पाउँदैन।
यो फर्स्ट टाइम नयाँ कुरा गरिरहेको छौँ। हुन त हामी धेरै नयाँ कुरा गरिरहेको छौँ, त्यसले पनि हुनसक्छ। त्यसो भएको कारणले यो विषयलाई लिएर आत्तिनुपर्ने, चिन्ता गर्नुपर्ने या त्यो पोलिसी निर्माण गर्दै गर्दा, बजेट बनाउँदै गर्दा कसैका मनमा लागेर लेखाएर छ भने पनि त्यो सम्झाएर करेक्सन गर्न सकिन्छ। यो हाम्रो आवश्यकता हो। यो मुलुकका आवश्यकताका लागि मुलुकले तय गरेको बाटोमा निजी क्षेत्रलाई पनि समावेश गरेर लिएर हिँडेको सरकार अहिले निजी क्षेत्र फ्रेन्डली हुन चाहेको हो। त्यो बेगर हाम्रा करहरू वृद्धि नहुने, रोजगारी सिर्जना नहुने, आय आर्जन नबढ्ने, सरकार एक्लैले गर्न नसक्ने भएका कारणले हाम्रो हिजोका पुराना कानुनहरूलाई परिमार्जित गर्ने, पुराना सोच भए पनि परिवर्तन गर्ने अनि निजी क्षेत्रलाई साथमा लिएर सबै सेक्टरमा काम गर्ने। त्यसो भयो भने करको भारभन्दा करको दायरा फराकिलो हुन्छ। करको दायरा फराकिलो भयो भने अहिले बजेट निर्माण गर्दै गर्दा हामीले आशामुखी यताबाट यता तान्दा हुन्छ कि उताबाट उता आउँछ कि भन्ने सोचका साथ हाम्रो बजेट निर्माण गरिरहनु पर्दैन। त्यति मात्रै होइन, यो क्षेत्र चाहिँ सबभन्दा पहिले अहिले भर्खरै अरू क्षेत्रभन्दा अरू पनि छन्, हामीसँग पर्यटन छ, कृषिका कुराहरू गरिराखेका छौँ। कृषिले हामीलाई आफ्नो आवश्यकता परिपूर्ति गर्यो भने पर्यटनले आय आर्जन गर्न सकिन्छ भनिराखेका छौँ। त्योभन्दा बढी छिटो बजारको सुनिश्चित भएका कारणले ऊर्जा क्षेत्रको लगानीले देशलाई ठुलो मात्रामा सहयोग पुग्छ, लाभ पुग्छ, रोजगारी सिर्जना हुन्छ र यो स्रोत हो, स्रोतको सदुपयोग गरेर गर्न सकिन्छ। त यो स्रोतको सदुपयोग गर्दै गर्दा सबै नागरिकले यसमा किन नजोड्ने भनेर प्राइभेट सेक्टरहरूसँग पनि छलफल भएको छ। सरकारले कयौँ आयोजनाहरू छुट्याएरै राखेको छ, नागरिकहरूलाई समावेश गरेर आयोजना निर्माण गर्ने। हाम्रो खरबौँको पैसा विदेशबाट आइराखेको छ, उहाँहरूलाई किन नजोड्ने? त्यसो भएका कारणले 51 र 49 को मोडालिटी तयार गरेर 49% पब्लिकमा पुर्याएर पैसा उठाएर आयोजनाहरू निर्माण गर्ने सम्मका कुराहरू मन्त्रालयले निर्णय गरेर अगाडि बढाएको छ। अब यहाँभित्र पैसा हुनेले त हाल्ने, पैसा नहुनेले पनि त्यो स्रोतको अधिकार प्राप्ति गर्न सक्नुपर्छ भनेर जोसँग स्रोत छैन, जोसँग त्यहाँ राख्ने पैसै छैन, खानै समस्या छ, जसलाई हामीले गरिबीका रेखामुनि भएका नागरिक भनेका छौँ, उहाँहरूका लागि परिचय पत्रै बाँडेका छौँ, उहाँहरूलाई सस्तो ब्याजमा सरकारले ऋण खोजिदिएर भए पनि समावेश गर्ने। त्यसो भयो भने एकैचोटि सबै क्षेत्रको आर्थिक स्थिति सुधार हुन्छ, हाम्रो जिडिपीमा फरक पर्छ अनि हामीले भनेको समृद्ध आउँछ। कुनै निश्चित वर्ग मात्रै समृद्ध भएर समृद्ध आउने होइन, हरेक नागरिकको परिस्थिति परिवर्तन हुन सक्नुपर्छ समृद्धिका लागि। त्यसो भएका कारणले सरकारले यो लक्ष्यका साथ, अर्थात् मन्त्रालयले यो लक्ष्यका साथ निर्णय गरेर अगाडि बढेको छ र यसरी 10 वर्षको लक्ष्य राखेर प्रष्ट खाका तयार गरेर स्पष्ट उद्देश्यका साथ सरकार मन्त्रालय अगाडि बढेको यो पहिलो पटक हो नेपालमा। त्यसो भएका कारणले यस क्षेत्रको विकास गर्नका लागि तपाईँहरू जस्तो व्यक्तित्वहरूको बढीभन्दा बढी आवश्यकता छ। तपाईँहरूले मात्रै सक्नुहुन्न, सरकारले मात्रै सकेन भनेर हामी विदेशका लगानीकर्ताहरूलाई, विदेशका सरकारहरूलाई, हाम्रो छिमेकी मुलुकका सरकारहरूलाई पनि आग्रह गरेर विकास गरिराखेको परिस्थिति हो भनेपछि यहाँ कन्जुसाइ गर्नुपर्ने के विषय छ र? छैन। त्यसो भएका कारणले म आग्रह गर्न चाहन्छु यहाँहरू सबैलाई र आश्वस्त हुन म निवेदन गर्न चाहन्छु र लगानी गर्ने ब्याङ्कर्सका साथीहरूले पनि, लगानीकर्ता साथीहरूले पनि, खास गरेर ब्याङ्करहरूले साना ठुला आयोजना नभनिकन लगानी गरिदिनुपर्छ। एकदम बढी सुरक्षित, एकदम बढी लाभ हुने आयोजना मात्रै लगानी गर्न थाल्यौँ भने सानाका लागि कसले हेरिदिने? कहिले कहिले अलिकति फराकिलो दायरा राखेर सेवामूलक पनि हो, काहीँ काहीँ हामी लेख्छौँ नि यो सेवामूलक हो भनेर। त्यसो भएका कारणले सेवामूलक पनि संस्था भएका कारणले ती सबैका लागि लगानीको अवसर प्राप्त हुने गरी कुनै कानुनले दिएन भने यहाँहरूले कानुन आफ्नो परिमार्जित गरेर पनि काम गर्नुपर्छ भन्ने सरकारको बुझाइ छ, लक्ष्य छ, धारणा छ। यहाँहरूले पनि त्यही गरिदिनु हुनेछ भन्ने म विश्वास राख्न चाहन्छु। म धेरै कुरा गरिनँ, यति कुरा गरिसकेपछि यहाँहरूले पनि यो कार्यक्रम सम्पन्न गर्दै गर्दा अझ बढी उत्साहित भएर लगानीकर्ता पनि डेभलपर साथीहरू पनि अझ बढी उत्साहित भएर काम गर्नुहुनेछ भन्ने विश्वास राख्दै पुनः म यो 28.3 मेगावाटको आजको फाइनेन्सियल क्लोजरको सबैलाई आश्वस्त बनाएर भोलिका दिनमा सबैलाई लाभ प्राप्त गर्न आउने गरी काम गर्न सक्नुहुनेछ र समयमै सम्पन्न हुनेछ भन्ने शुभकामना व्यक्त गर्दै बिदा हुन चाहन्छु। हस्, धन्यवाद, नमस्कार। र म फेरि तुरुन्तै अर्को प्रोग्राममा जानुपर्ने भएर यहाँहरूसँग फेरि बाँकी बस्न सकिनँ, त्यसका लागि पनि क्षमा प्रार्थी छु। हस्, नमस्कार।